जनताले सक्यो भने अब रोक्नुपर्छ। यहाँ चाहिँ शासकहरूले दलाली गरे भन्दैमा हामी पनि दलाली गर्छौँ। दर्जानी चिन्ह चाहिँ प्रदान गरिन्छ भने त्यो चाहिँ भयानक ठुलो राष्ट्रघात हुन्छ। त्यसले पार्टी पनि, उनीहरूको नेकपा भन्ने पार्टी पनि रहने छैन र यसको गम्भीर आर्थिक रूपमा अति उन्नतिशील राष्ट्रहरूको लेभलमा नेपाल पुग्ने भएपछि त पश्चिमाहरूका विश्व ब्याङ्कहरू, पश्चिमाहरूका एडिबीहरू, पश्चिमाहरूका मोनिटरी फन्डहरू त वाङ खाने भए। त्यसो भएको हुनाले यी
समसामयिक विषयमा कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार प्रेम कैदी आज हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ एउटा चाहिँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, नेपालको राजनीतिलाई अत्यन्त नजिकबाट चाहिँ एउटा हेरिराख्नु भएको, बुझिराख्नु भएको व्यक्ति। प्रधानमन्त्री केपी शर्मा ओलीजी, उहाँको एउटा राष्ट्रवादी छवि जुन थियो नेपाली जनतामा, अहिले त्यो ठ्याक्कै चाहिँ परिवर्तन भए जस्तो उहाँ चाहिँ भारततिरै मिलेको भन्ने धेरै मान्छेहरूले चाहिँ यसरी पनि विश्लेषण गर्न थाले। यद्यपि हामीले त उहाँलाई एउटा राष्ट्रवादी भारतसित चाहिँ टक्कर नै लिएर आएको हो जस्तो चाहिँ हाम्रो नेपाली जनतामा त्यो महसुस पनि हो। के हो त कैदीज्यू, यो अलिकति बताइदिनुहोस् न, यहीँबाट सुरु गरौँ।
होइन, अचानक उहाँको त्यो बाहिर हेर्दाखेरि त्यस्तो देखिए पनि, तर मैले त तपाईँकैसँगै वार्ता गर्दाखेरि पटक पटक भनिराखेका थिएँ कि ओलीजीको घेराबन्दी चाहिँ, घेराबन्दी क्या एकदम इन्डो अमेरिकन लबीकै मान्छेहरूले घेरिरहेछन् उहाँलाई।
हजुर।
त्यसो भएको हुनाले कुन दिन उहाँलाई चाहिँ अब उनीहरूले चाहिँ घुमाउँछन् भन्ने मलाई लागेको थियो। अहिले चाहिँ ठ्याक्कै त्यो कुरा प्रमाणित भयो।
सुरुदेखि नै प्रधानमन्त्री भएदेखि नै ओलीजीको चाहिँ घेरा आसेपासे सबै चाहिँ इन्डो अमेरिकन भनौँ न, भारतीय र अमेरिकन अर्थात् पश्चिमाहरू नै थिए।
हो, उनीहरूको घेराबन्दीमा उहाँ हुनुहुन्छ र कस्तो भन्दाखेरि अलि म्याच्योर्ड पोलिटिक्स गर्नलाई, सत्ताको राजनीति गर्नलाई त अन्तर्राष्ट्रिय शक्तिहरूसँग मित्रता गरेरै जानुपर्छ भन्ने उहाँको सोच नै सफल भएर उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो। र तर त्यसले गर्दाखेरि के गर्यो भन्दाखेरि उहाँलाई जुन सहयोगी जस्ता देखिने तर पार्टीलाई भाँडमा जाओस्, पार्टीका अरू नेताहरूको विरुद्ध उहाँलाई भड्काउने र एक प्रकारले उहाँलाई चाहिँ नि जसरी हुन्छ अब प्राइम मिनिस्टरबाट अरूले उहाँलाई खसाल्न लागेको जस्तो देखाएर उहाँलाई चाहिँ नि सेभियरको रूपमा अब इन्डो पश्चिमा धुरीलाई देखाएर खेल्ने मान्छेहरू चाहिँ नि
हजुर, यो त अलिक अमूर्त भयो नि, अब्स्ट्र्याक्ट टाइपको। यसलाई अलिकति मूर्त बनाइदिउँ न, नेपाली जनता दर्शक श्रोताले बुझ्ने हिसाबले भनौँ।
मूर्त त हजारचोटि पटक पटक मैले भनिरहेकै छु, बालुवाटारमा उहाँका एडभाइजरहरू, उहाँको साथमा रहेका मान्छेहरू, उहाँको कतिपय उहाँको पार्टीका सबभन्दा उहाँको निकट अहिले को छन् तपाईँहरूलाई त थाहा छ। केपी ओलीको इनर क्याबिनेटमा को को छन् त?
विष्णु पौडेल छन्, सुभाष नेम्बाङ छन्,
होइन, विष्णु पौडेल त्यसमा पर्दैनन्।
सुभाष नेम्बाङ छन्।
विष्णु पौडेल चाहिँ नि एउटा चाहिँ नि साउथ ब्लकका मान्छे त हुन्, तर केपी ओलीलाई घुमाउनेमा उनी पर्दैन। उनलाई चाहिँ केपी ओलीले एउटा भनौँ न अब इन्डो वेस्टर्न लबीबाटै आएर उनलाई चाहिँ बनाए, नत्र होइन भने तपाईँको वेस्टर्न लबीको मान्छे हो पूर्व अर्थमन्त्री, तिनको ठाउँमा अरू कोही मान्छे ल्याउने केपी ओलीलाई ल्याउन दिएनन् भनौँ न, मिलाएर त्यतातिर उनीहरूले इन्डो वेस्टर्न लबी चाहिँ कै मान्छे त्यहाँ ल्याइयो नि, त्यसबाट तपाईँले बुझ्नुहुन्छ।
हजुर।
तर उनी ल्याइएका त हुन्, उनी निर्णायक होइनन्, उनीभन्दा निर्णायक अरू छन्।
को छन् त सर भनिदिउँ न, दर्शकहरूले त थाहा पाउनु पर्यो नि, नेपाली जनताले थाहा पाउनु पर्यो नि त, प्रेम कैदीज्यूले भनिदिनु पर्यो नि यो कुरा।
होइन, तपाईँहरू त अब दिनदिनै यो यस्तो रिपोर्टिङ गरिराख्नु भएको छ।
होइन, हामी त छौँ, तर यहाँले भनिदिनु पर्यो, यहाँको एनालाइसिस, यहाँको हेराइमा बुझाइमा।
तपाईँहरूले चाहिँ नि तपाईँले त्यो प्रश्न देख्नुहुन्छ, मान्छेहरूले चाहिँ नि अब तपाईँको चाहिँ नि उहाँका सल्लाहकार भनेपछि होइन, सूर्य थापा त्यसमा पर्दैनन्।
सूर्य थापा को चाहिँ पर्छन् त? विष्णु पौडेल पर्दैनन्, सूर्य थापा पर्दैनन्।
हो, तपाईँले चाहिँ नि जुन नाम लिनुभयो नि उनीहरू चाहिँ तपाईँको अब जस्तो सूर्य थापा चाहिँ नि एउटा तपाईँ त्यो अन्तर्राष्ट्रिय गुप्तचरहरूसँगै लिङ्क भएको मान्छे हो जस्तो मलाई लाग्दैन, होइन।
हजुर हजुर।
तर तपाईँको इन्डियनहरूले पत्याएका मान्छेहरूमा एक नम्बरमा केपी ओलीलाई घुमाउन सक्ने भनेपछि तपाईँले प्रष्टसँग बुझ्न सक्नुहुन्छ। स्टेट नम्बर 5 को मुख्यमन्त्री शङ्कर पोखरेलजी, अब त्यसपछि गएर चाहिँ तपाईँको अर्को त्यो ऊ छन् सल्लाहकारहरू दुई तिनजना उहाँकाहरू, अरू जो परराष्ट्र सल्लाहकार अथवा उहाँका अन्य सल्लाहकारहरू त्यो लाइनमा पर्छन्।
शङ्कर पोखरेलजी।
त्यो चाहिँ तपाईँहरूलाई थाहा छ, मैले नामै लिइरहनु पर्ने। सामान्य मान्छेहरू कति नाम लिइराख्ने
ओलीजी चाहिँ भनेपछि अहिले उहाँहरूको खास गरिकन अब अहिले त अब देखि पनि राखेको छ ओलीजीको पक्षमा चाहिँ शङ्कर पोखरेलजीको सक्रियता जुन किसिमको देखिन्छ त्यो त अब यहाँले पनि महसुस गर्नु नै भयो होला। भनेपछि ओलीजीलाई घुमाउने व्यक्तिहरू आजको मितिमा शङ्कर पोखरेल लगायतका उहाँका सल्लाहकारहरू नै हुन् त, र उनीहरू चाहिँ विदेशीबाट परिचालित व्यक्ति हुन्।
हो उनीहरू होइन। अब परिचालित अपरिचालित भन्दा पनि एउटा कुरो के देखियो भन्दाखेरि एउटा सर्टेन इन्ट्रेस्टको लागि उनीहरूले काम गरिरहेको देखियो।
सर्टेन इन्ट्रेस्ट भन्नाले कस्तो इन्ट्रेस्ट हो सर्टेन?
होइन, इन्ट्रेस्ट तपाईँले देखिराख्नु भएको छ नि। अब नेपाल अहिले चाहिँ नि तपाईँको अमेरिकनहरूको एउटा चाहिँ नि विभिन्न प्रकारका रणनीतिक जुन प्रकारका उहरू छन् नि, क्रियाकलापहरूमा नेपाललाई इन्भल्भ गराउने किसिमका जुन गतिविधि भइराखेका छन् नि, त्यसमा चाहिँ तपाईँको अब खास गरी इन्डियनहरूसँग हाम्रो कतिपय कुराहरूमा अहिले अत्यन्त तपाईँको चाहिँ नि आरपारको अवस्था थियो।
हजुर।
अब भारतको चाहिँ नि तपाईँको ठुला ठुला खास गरी सैनिक र गुप्तचर अधिकारीहरूले नेपालको विरुद्ध चाहिँ तपाईँको अनेकौँ कुराहरू गरिरहेको, इन्डियन मिडियाहरूले चाहिँ प्राइम मिनिस्टरलाई अपदस्थै गर्न खोजेको र खास गरी चाहिँ तपाईँको आम्ने सामनेको अवस्था थियो नि।
हजुर।
रक्षा मन्त्री ईश्वर पोखरेलले त चाहिँ तपाईँको युद्धको स्थितिको पनि उ गरिसक्नु भएको थियो र स्टेटमेन्ट दिनुभएको थियो।
स्टेटमेन्ट नै दिनुभयो नि उहाँले त।
त्यस्तो प्रकारको स्थितिमा गएको यो एउटा चाहिँ जुन प्रकारको अवस्था थियो, त्यो अवस्थामा रक्षा मन्त्रीलाई त्यहाँ अपदस्थ गरेपछि यसबाट तपाईँले बुझ्नु पर्यो कि होइन, खेल्ने मान्छेहरूले खेले
भनेपछि रक्षा मन्त्री ईश्वर पोखरेलजी जो चाहिँ उप प्रधानमन्त्री पनि हुनुहुन्छ, अहिले पनि उप प्रधानमन्त्री हो उहाँ, उहाँको चाहिँ रक्षा मन्त्रालय खोसिएको अवस्था छ। त्यो जिम्मेवारी जुन खोसियो त्यो खोसिनुको कारण पनि विदेशी शक्ति नै हो भन्ने लाग्छ यहाँलाई?
होइन। 12 बुँदेपछि नयाँ दिल्लीमा भएको 12 बुँदेपछि नेपालमा जे हुन्छ नि त्यसमा विदेशी शक्ति नै हुन्छ। कसैलाई सांसद बन्न दिने, मन्त्री बन्न दिने नदिने,
अनि जनताले भोट दिएको चुनावको चाहिँ के अर्थ छ त कैदीज्यू?
जनता जनता भने हामी त जन्तु हौँ नि, हाम्रो त के भ्यालु छ र? तपाईँको अहिलेको जुन विश्व परिस्थिति छ, यो परिस्थितिमा हाम्रो त अस्तित्व नै चाहिँ तपाईँको चाहिँ नि अहिले चाहिँ नि एउटा तपाईँको अधरमा लड्केको भन्छन् नि, हामी त झुन्डिएको अवस्थामा छौँ र हाम्रो देश कसरी बाँचिरहेको छ मलाई आश्चर्य लाग्छ। तपाईँको काश्मीर हेर्नुहोस्, हामीभन्दा धेरै सम्पन्न, त्यो अहिले दास 3-4 टुक्रा भएको छ। अब सिक्किम हाम्रै अगाडि खाइदिए, पाकिस्तानलाई 2 टुक्रा गरिदिए चाहिँ नि इन्डो रसियन जुन सैनिक सम्झौतापछि केजीबीले टुक्रा टुक्रा गर्यो पाकिस्तानलाई। अब तपाईँको पाकिस्तानको 90,000 सेनालाई सरेन्डर गराइदियो, बङ्गलादेश निर्माण गर्यो। यस्ता पटक पटक घटना भइरहेका छन्। दक्षिण एसियामा तपाईँको कतिपय सानातिना मुलुकहरूको स्वतन्त्रतालाई अपहरण गर्ने, उनीहरूको अस्तित्वलाई मेटाइदिने, उनीहरूलाई चाहिँ तपाईँको एउटा सर्टेन चाहिँ नि भुटान जस्तो चाहिँ नि आफ्नो सब्जुगेसनमा राखिदिने र अरू कतिपय देशहरू गोवा, दमनद्वीप लगायत कैयौँ देशहरू भनौँ स्वतन्त्र देशहरू आज चाहिँ तपाईँको 50औँ स्वतन्त्र देशहरू विगत चाहिँ तपाईँको 70 वर्षमा हराएका छन्। तर नेपाल जस्तो सानो देश चाहिँ आज आफ्नो अस्तित्वका साथ खडा हुनु भनेको नेपालको धेरै ठुलो यो गौरव गरिने कुरो पनि हो। तर धेरै कठिनाइ छ, धेरै कठिनाइ छ। नेपालको अस्तित्व बचाउनका लागि धेरै कठिनाइ छ।
होइन, ओलीजीले चाहिँ सम्झौता गरेका हुन् त?
अब यस्तो कुरा छ यहाँ चाहिँ नि अब ओलीजीले के गर्नुभएको भन्ने कुरो अब छिटै क्लियर हुन्छ। उहाँले जस्तो अब दसैँमा चाहिँ नि लोगो हटाउनु भयो शुभकामना दिँदा, अब त्यो पुस्तक प्रकाशन चाहिँ नि शिक्षा मन्त्रालयले गरेको लिम्पियाधुराको
लोगो त सानो बनाएर देखिएन पनि भनेका छन् नि त उहाँका।
हो देखिएन भने त्यो चाहिँ नि उहाँको एकजना सल्लाहकारले अन्तर्वार्तामा त्यो चाहिँ प्रिन्टको ऊ हो, त्यो अलि सानो हुँदाखेरि नदेखिएको भने र यदि नदेखिएको हो भने त्यो चाहिँ राम्रो कुरा हो। तर यदि जानी जानी त्यो हटाइएको हो भने त्यो चाहिँ भयानक षड्यन्त्र हो भन्ने कुरो बुझिन्छ। त्यसैले अब त्यो उनीहरूले केही भन्नै पाउँदैनन्, स्पष्टीकरण दिनै पाउँदैनन् र त्यहाँ चाहिँ तपाईँको बदमासी गरेकै हुन् भन्न मिल्दैन। त्यो चाहिँ जुन लोगोको बारेमा जुन स्पष्टीकरण आएको छ त्यो चाहिँ बात यदि यथार्थ हो भने त्यो राम्रो कुरा हो। त्यो हामीले जबरजस्ती केपी ओलीलाई चाहिँ नि त यो गद्दारै हो र यो इन्डियनहरूको एजेन्टै हो भनेर धकेल्नुपर्ने केही जरुरी छैन।
हजुर।
हामी के चाहन्छौँ भने उहाँले एउटा नेपाली जनताले उहाँलाई मत दिए अनुसार उहाँले नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्नुपर्छ।
हजुर।
आफ्नो पार्टीमा एउटा निश्चित अनुशासन उहाँले कायम गर्नुपर्छ। उहाँले चाहिँ पार्टीमा गरेका निर्णयहरू लागू गर्नुपर्छ। तर उहाँको जुन अप्ठ्यारो छ, उहाँलाई जुन विदेशीहरूको दबावहरू छ, त्यसमा पनि पार्टीले उहाँलाई चाहिँ अलिकति कोअपरेट गर्नुपर्छ। यस्तो आपसमा समझदारी चाहिँ त्यहाँभित्र नेतृत्व तहमा हुनुपर्छ भन्ने
जस्तो यो पार्टीभित्र नै उहाँहरूको विवाद चाहिँ यो नरोकिने हिसाबले कहिले रोकिने कहिले चाहिँ फेरि देखिने हिसाबमा आउँछ नि त। अहिले फेरि चाहिँ अर्का अध्यक्ष प्रचण्डजीसँग चाहिँ केपी ओलीको जुन विवाद हो त्यो फेरि एकपटक चाहिँ छदाछुल्ल भएको अवस्था छ। अब यो चाहिँ विवाद बढिरहेर बोलचालसम्म बन्द भएको कुराहरू मिडियामा आइराखेका छन्। यसले चाहिँ के सङ्केत गर्छ? यसमा पनि कोही खेलिराखेका छन् कि यो उहाँहरूको आफ्नै स्वार्थको टकराव हो?
भयानक होइन, कुनै प्रकारको स्वार्थको टकराव होइन। उनीहरूको बिचमा खासै स्वार्थ पनि छैन, होइन, त्यो पदको पनि खासै लोभ छैन।
पदको त लोभ होला नि।
किन भन्दाखेरि प्रचण्डजीले प्रधानमन्त्री 5 वर्षका लागि उहाँलाई दिनुभएको छ, उहाँले पनि पार्टीको कार्यकारी अधिकार दिनुभएको छ।
किन झगडा त? के को झगडा यो? हजुर।
त झगडाको चुरो चाहिँ अन्तै छ जस्तो लाग्छ मलाई। खास गरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ झगडा कहाँनिर पर्छ त। जस्तो एकछिनलाई लिउँ
हजुर।
कर्णालीको के भइराखेको छ? किन कर्णालीकै मुख्यमन्त्रीलाई सबभन्दा पहिलो अविश्वासको प्रस्ताव गयो महेन्द्रबहादुर शाहीलाई? त्यो किन गयो त भन्दाखेरि मैले धेरै पहिलेदेखि भन्दै आएको। कारण के छ भने हाम्रा 7वटा राज्यका मुख्यमन्त्रीहरूमा महेन्द्रबहादुर शाही मात्रै यस्तो व्यक्ति हो जो चाइना गयो र उसले चाहिँ के गर्यो भने कर्णालीमा सडक 4 लेनको सडकको 1 वर्षभित्र सर्वे गराइदियो चाइनिजहरूलाई ल्याएर, आफूले सम्झौता गरेर। फेरि गएर के भने बिआरआई अन्तर्गत सडक त चाइनाले 52 महिनाभित्र चाइनाले चाहिँ तपाईँको त्यो 4 लेनको सडक लखनऊबाट तपाईँ 8 घन्टामा चाहिँ तपाईँको चाहिँ कैलाशको चाहिँ नि तल फेदीमा पुग्न सक्ने त्यस्तो सडक कर्णाली किनारै किनार त्यस्तो सडक उनले चाहिँ बनाउनलाई चिनियाहरूको अनुमति प्राप्त गरे।
हजुर।
तर नेपाल सरकारले अनुमति दिन सकेन, किन अन्तर्राष्ट्रिय दबावले गर्दा। र त्यति मात्रै नै मलाई के लाग्छ भन्दाखेरि जसरी महरालाई एउटा कुनै केटीको बहाना बनाएर भित्र कोचियो नि, पहिलो भिक्टिम महरा हो, दोस्रो भिक्टिम अन्तर्राष्ट्रिय षड्यन्त्रको दोस्रो भिक्टिम हो तपाईँको चाहिँ नि महेन्द्रबहादुर शाही।
उहाँ त सफल भएन नि त त्यो।
सफल हुनु नहुनु अर्को परिस्थिति उनीहरूको फेभरमा गएन, तर उनीहरू अहिले पनि महेन्द्रबहादुरलाई चाहिँ हटाउने, अविश्वास ल्याउने, जसरी पनि त्यहाँ गर्ने भन्ने खिचलो गरिरहेकै छन्।
हजुर।
र तेस्रो भिक्टिम चाहिँ तपाईँको अहिले अब सभामुख पनि सर्वोच्चमा मुद्दा छ।
हजुर।
उनले यदि हाउसमा चाहिँ त्यो फाइल एमसिसीको फाइल पेश गरेनन् भने उनी थर्ड भिक्टिम उनी हुन सक्छन्, होइन?
हजुर।
र यो प्रचण्ड 2.5 वर्ष प्रधानमन्त्रीको सहमति भएको मान्छे हो, तर प्रचण्ड किन 2.5 वर्ष प्रधानमन्त्री हुन सकेन? उसले सरेन्डर किन गर्नु पर्यो? यसमा पनि प्रचण्डले सबभन्दा पहिले त बिआरआईमा सही गरेर आउनु त प्रचण्ड हो नि। पश्चिमाहरूले के गरे भन्दाखेरि यहाँ चाहिँ कुनै पनि हालतमा बिआरआईले अर्थात् नेपालमा दक्षिण उत्तर दक्षिण सडक सदाबहार सडक निर्माण भएर नेपाल चाहिँ तपाईँको चाहिँ त्रिदेशीय एउटा बिन्दुको रूपमा अगाडि बढेर यहाँको चाहिँ अर्थतन्त्र, यहाँको चाहिँ तपाईँको समृद्धि, यहाँको प्रगति चाहिँ नि असाधारण रूपमा बढ्ने भयो। र हामी त चीन र भारत जस्तो एउटा अति तपाईँको अहिलेको आर्थिक रूपमा अति उन्नतिशील राष्ट्रहरूको लेभलमा नेपाल पुग्ने भएपछि त पश्चिमाहरूका विश्व ब्याङ्कहरू, पश्चिमाहरूका एडिबीहरू, पश्चिमाहरूका मोनिटरी फन्डहरू त वाङ खाने भए। त्यसो भएको हुनाले यी सम्पूर्ण जुन तपाईँको खेलहरू भइरहेका छन् यो साम्राज्यवादीहरूको षड्यन्त्र हो। नेपालमा तपाईँले धेरैजसो मान्छेहरूलाई तपाईँ कुराकानी गर्नुहुँदो होला, मान्छेहरू पश्चिमाहरूको विरुद्ध, दक्षिणी सत्ताको विरुद्ध यहाँ बोल्नलाई चाहिँ तपाईँको चाहिँ सुरुवालमा मुतिहाल्छन्, मुत्छन्। यहाँ मै हुँ भन्ने तपाईँको अभियन्ता पनि मुत्छन्, बुझ्नुभयो? अहिले यस्तो प्रकारको यहाँ षड्यन्त्र छ कि कसलाई कति बेला कहाँनिर कुन दुर्घटना पारेर मार्ने हुन् भनेर भन्न। तपाईँ हेर्नु न, लिम्पियाधुराको कुरो जब मैले उठाउन लगाएँ प्रेमसिंह धामीलाई, उसलाई कसरी मारे नि?
जीव दुर्घटना भन्छन् भन्नलाई।
होइन, मारेको हो उसलाई। अब तपाईँ मनमोहनको हेलिकप्टर खसालेको तपाईँलाई थाहा छ। अब तपाईँको चाहिँ वीरेन्द्रको वंश विनाश तपाईँलाई थाहा छ। अब त्यो उसको चाहिँ नि तपाईँको महासचिव मदन भण्डारीले कसरी मारे तपाईँलाई थाहा छ। यी यसरी चाहिँ कुनै पनि बेला पश्चिमाहरूले यहाँ कुनै पनि मान्छेको हत्या गर्न सक्छ।
त्यही भएर जस्तो ओली र प्रचण्डजी बिचको जुन चाहिँ आदि आदि प्रधानमन्त्री हुने जुन सहमति थियो, त्यही कारण चाहिँ प्रचण्डजी पछि हट्न बाध्य हुनुभएको हो भन्ने यहाँलाई लाग्छ?
हो, त्यही हो, मलाई त्यही लाग्छ।
भनेपछि त ओलीजीलाई त पुरै यहाँले भनेअनुसार त पश्चिमा शक्तिले त साथ समर्थन दिएर अगाडि बढाएका रहेछन् नि त, होइन?
उहाँलाई साथ समर्थन त कतिसम्म दिएका छन् त्यो समयले बताउला। तर एउटा कुरो के छ भने त्यो जुन टिम छ नि, प्रचण्डका कारणले गर्दाखेरि त्यो टिम भनौँ वेस्टर्नहरूको, वेस्टर्न अथवा इन्डो वेस्टर्न लबीका मान्छेहरू चाहिँ प्रचण्डका कारणले यतापट्टि सिफ्ट गरे, अनि ओलीपट्टि सिफ्ट गरे।
होइन, प्रचण्डलाई रोक्नुको मतलब त उहाँलाई अगाडि बढाउनु नै हो नि त। हजुर।
अब उनीहरूले अर्को कोही न कोही मोहरा एउटा न एउटा खोजिहाल्छन्। त्यो ओली भएन भने माधव नेपाल, माधव भएन झलनाथजी, झलनाथजी भएन भने वामदेवजी, कोही न कोही त खोजिहाल्छन् नि उनीहरूले, अथवा त्यहीँभित्र पनि कोही न कोही त्यस्तो मान्छे खोजिहाल्छन्।
यो छ नि पछिल्लो समयमा खास गरिकन अब यो कोरोनाको महामारी पनि छ, चाडबाडको मौसम पनि छ, छिमेकी राष्ट्र भारतबाट चाहिँ यो खास गरिकन सुरक्षा र खुफिया एजेन्सीका मान्छेहरूको जुन भ्रमण भयो, जस्तो रका चिफको भ्रमण, त्यो पनि अत्यन्त चाहिँ भनौँ न एउटा सरप्राइज प्याकेजको रूपमा आएको थियो। अब चाहिँ इन्डियन आर्मीका चाहिँ प्रमुख स्थल सेना अध्यक्ष पनि आउँदैछन् यहाँको महारथी लिनको लागि, नेपाली सेनाको लागि। यसले के सङ्केत गर्छ, यो पनि बताइदिउँ न अलिकति।
यो चाहिँ नि तपाईँको एउटा साम्राज्यवादी खेलको एउटा खेल कस्तो भयो भन्दाखेरि यहाँ एमसिसी ल्याउने अथवा इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाललाई हुल्ने। त त्योभन्दा पहिले उनीहरूले कसलाई हुले? पहिले त इन्डियालाई चारैतिरबाट इन्डियाको बिचल्ली गराए, चाइनासँग भिडाए, पाकिस्तानसँग भिडाए, नेपालसँग भिडाए अमेरिकनहरूले। अब अहिले आएर के गरे त भन्दाखेरि त तपाईँको चाहिँ नि इन्डियालाई गाँजे। अब क्वाड भन्ने एउटा चाहिँ एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको ठुला ठुला राष्ट्रहरूलाई त्यहाँ गाभेर चाइना विरुद्ध एउटा तपाईँ दक्षिण पूर्वी एसियाका देशहरूको एउटा चाहिँ अन्तर्राष्ट्रिय एलायन्स एउटा बन्यो।
छ।
त्यो क्वाड अन्तर्गत जब इन्डिया समर्पित भएर लाग्यो अनि यहाँ नेपाललाई उल्टो च्याप्यो उनीहरूले। अब अहिले चाहिँ नि तपाईँको गुप्तचर र त्यहाँका उनीहरूले बढी विश्वासको लागि गरे सेना र गुप्तचरलाई। र भन्ने चाहिँ पहिलेदेखि क्रिस्चियनहरूकै लागि काम गर्ने, अमेरिकनकै लागि काम गर्ने हो। तर इन्डियाको सेना चाहिँ अलिकति फरक लाइनमा थियो र उनीहरूको चाहिँ अलिकति केही अडानहरू थियो। अब पछिल्लो कालमा त्यो पनि समाप्त भयो। किन भन्दाखेरि इन्डियाको सरकार त अमेरिकनहरूको अहिले चाहिँ अगाडि पुच्छर हल्लाउन बाध्य छ, किनभने $17 ट्रिलियन ऋण छ इन्डियामाथि अमेरिकाको, र त्यसको ब्याज पनि तिर्न सक्ने अवस्थामा छैन।
हजुर।
आर्थिक रूपमा अब कमारो भइसकेपछि अब के के को फुर्ती गर्ने? इन्डिया चाहिँ उनीहरूको अमेरिकनहरूको 100% चाहिँ नि समर्थनमा गएर साउथ एसियामा चाहिँ तपाईँको एक प्रकारले अस्ति एउटा पत्रकार भाइले भन्दै थिए युद्धको नगारा बज्दैछ भन्थे। त्यस्तो युद्धको नगारा बजाउने अवस्थामा इन्डियालाई उचालेर यहाँ चाइना विरुद्ध, पाकिस्तान विरुद्ध, नेपाल विरुद्ध, को को चाहिँ श्रीलङ्का विरुद्ध अनेक थरी चाहिँ नि त्यो चाहिँ तपाईँको यहाँ चाहिँ खेल सुरु भयो।
हजुर।
र यो खेलहरूमा यो वास्तवमा के हो भने चाइना र अमेरिकाको बिचको चाहिँ खेल हो मेन। त्यसमा इन्डियालाई अमेरिकाले प्रयोग गर्न खोजेको छ। त्यसैले अमेरिका र इन्डिया मिलेर फेरि नेपाललाई प्रयोग गर्न खोजिराखेका छन्।
भनेपछि
नेपालमा दुई थरी मान्छेहरू छन्
ओलीजी चाहिँ अहिलेको मितिमा चीन समर्थक होइन, उहाँको सहानुभूति चाहिँ अमेरिका र इन्डियातिर छ भने बुझ्दा हुन्छ हामीले?
होइन। त्यसैले त्यसलाई त्यसरी बुझ्नलाई अलिकति अझै समय भइसकेको छैन।
सङ्केतहरू कस्तो छन्?
सङ्केतहरू कस्तो देखिएको छ भने ओलीजीलाई सर्टेन शक्तिहरूले घेरेर बसेको छ र अर्कोतिर के छ भन्दाखेरि तपाईँले एउटा कुरो बुझ्नुपर्छ, हामीले चिनप्रति धेरै नै अडेस लाउँदाखेरि उसले पनि त अलिकति पछाडिबाट हात दिनु पऱ्यो नि। र चाइनिजहरूको चाहिँ अलिकति स्थिति अझै स्पष्ट छैन।
हजुर।
उनीहरूले तपाईँको जो जो अलिकति चाहिँ फुर्ती गरे, जसले एमसिसीको विरोध गरे, तिनीहरूको त हालत त बहुत खराब छ नि नेपालमा। एकजना त जेलै गइगयो, अर्को मुख्यमन्त्रीलाई अविश्वास आयो। अब तपाईँको चाहिँ नि भोलि चाहिँ नि तपाईँको अब मन्त्री सन्त्री केही कतै हैसियतमा छैनन्। अहिले उपप्रधानमन्त्री भइसकेका भीमरावलको हालत के छ? अहिले लीलामणिले एउटा कुनामा थन्किएका छन्।
हजुर।
तपाईँको त्यो चाहिँ नि देव गुरुङको एउटा कर्नरमा थन्किएका छन्। उनीहरूको हालत के छ तपाईँको हेर्नुहोस्। त्यसैले एमसिसी विरोध गरेको कारणले बहुत अप्ठ्यारो छ कतिपय नेताहरूलाई।
एमसिसी विरोध गरेको कारणले।
अब चाहिँ तपाईँको जो एमसिसीको समर्थन गर्छन् अब उनीहरू फाइदै फाइदामा हुन्छन्, उनीहरूका जे पनि कामहरू हुन्छन् होइन। अब अहिले चाहिँ तपाईँको के थियो, नेपालमा चाहिँ नि सेनालाई मान्छेले यो त देशभक्त शक्ति हो भनेर सोचेका थिए। तर पूर्णचन्द्र थापा कस्तो देखियो भन्दाखेरि तपाईँको अहिले जस्तो चाहिँ तपाईँको केपी ओलीका सल्लाहकारहरू छन् नि, त्यही भूमिकामा पूर्णचन्द्र थापा देखा पर्यो र इन्डो वेस्टर्न लबीको लागि खुलेर काम गरिरहेको छ। र त्यसले गर्दाखेरि तपाईँको के देखियो भन्दाखेरि यो इन्डियन उसलाई ल्याएर यो उसलाई चाहिँ नि यहाँ नेपालको मानार्थ हाम्रो शत्रु हाम्रो राष्ट्रको विरुद्ध चाहिँ एउटा व्यापक बकवास गर्ने त्यो नरवणे भन्ने इन्डियाको commander in chief Manoj Mukund Naravane के हो त्यसको नाउँ, त्यसले चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ जमिनमा बाटो बनाइराखेको छ।
मानर्थ।
अब चाहिँ कुरा गरौँ भन्दाखेरि चाहिँ नि कोरोना भन्छ, अनि अहिले चाहिँ चाइनासँग इन्डियासँग रसियासँग कुरा गर्दाखेरि अमेरिकासँग दलाली गर्दाखेरि अमेरिकाको अगाडि आत्मसमर्पण गर्दाखेरि अमेरिकासँग सैनिक सम्झौता गर्दाखेरि चाहिँ उनीहरू चाहिँ नि दुइटै देशका रक्षा परराष्ट्र सारा भएभरका कर्मचारी मिलेर सही गरिरहेका हुन्छन्। तर नेपालसँग वार्ता गर्नु पऱ्यो भने कोरोना भन्ने होइन हो यस्तो
हो त। तपाईँले यहाँ भन्नुभयो नि जस्तो नरवणेजी चाहिँ नेपालमा चाहिँ मानर्थ महारथीको जुन आर्मीको ट्रेडिसन अनुसार त्यसको लागि आउँदै हुनुहुन्छ, उहाँलाई त ढुङ्गामा हान्छौँ भन्नुभएको थियो तपाईँले, तर सरकारले सार्वजनिक गरिसकेको छ कार्यक्रम, अब यो त हुने नै भयो नि त, उहाँलाई त सम्मान दिइने नै भयो नि त
हो सही। सम्मान दिनु नेपाल राष्ट्रको गौरव गरिमा, नेपालको अस्तित्वमाथि चाहिँ नि तपाईँको चाहिँ नि खेलवाड हो, यस्तो गरिनु हुँदैन र जनताले सक्यो भने अब रोक्नुपर्छ।
राष्ट्रपतिजीबाट है त्यो पनि।
यहाँ चाहिँ शासकहरूले दलाली गरे भन्दैमा हामी पनि दलाली गर्छौँ भन्ने कुरो छैन। नरवणे जस्तो नेपालघाती, नेपालको नम्बर 1 शत्रु हो अहिले हो। नेपालको भूमिमा उसले 8वटा बटालियन अर्धसैनिक बलहरू राखेको छ। नेपालको चाहिँ भूमि चाहिँ माथि सडक बनाउँछ र त्यो नबनाऊ भनेर भन्दाखेरि चिनले लगाएर गरेका हुन्, यिनीहरूको कुनै राष्ट्रिय अस्तित्व नै छैन भनेर नेपाललाई चाहिँ अपमान गर्छ। हो त्यस्तो मान्छेलाई हामीले अहिले स्वागत गर्ने त अनि ढुङ्गा नहानेर के गर्ने? त्यसैले गर्दा कुनै पनि स्वाभिमानी नेपाली छ भने म त अब अलिकति तपाईँहरू जस्तो जवानले ढुङ्गा हानिदिनु होला भन्ने आशा गरेको छु।
हजुर, तपाईँ पछि हट्नुभयो।
म चाहिँ बुढो मान्छे परेँ, म हटेको छैन। मैले त तपाईँको नैतिक भौतिक रूपमा, नैतिक रूपमा त मैले ढुङ्गा हानिसकेँ उसलाई। अब भौतिक रूपमा ढुङ्गा हान्नलाई मैले चाहिँ म होइन कि तपाईँहरू जस्ता जवानहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो
हजुर कैदीज्यू, यो नि जस्तो भारतीय पक्षको चाहिँ यसरी खास गरिकन सुरक्षा र खुफिया एजेन्सीका मान्छेहरूको सक्रियता नेपालमा बढेको अवस्था, राजनीतिमा पनि शीर्ष सत्तारूढ दलभित्रै चाहिँ अब किचलो जारी के छ, नेपालको निकट भविष्य कसरी प्रक्षेपण गर्नुहुन्छ?
होइन। नेपालको निकट भविष्य के, नेपालको तपाईँको अस्तित्वमाथि खेलवाड गर्ने त इन्डियनहरूको र पश्चिमा साम्राज्यवादीहरूको सधैँको चलखेल हो त्यो। तर पनि अहिलेसम्म चाहिँ हाम्रो पशुपतिनाथको कृपा भनौँ अथवा के कारणले हो अहिलेसम्म चाहिँ नेपालको राष्ट्रिय अस्तित्व चाहिँ बाँच्न सफल भइएको छ। र त्यसमा पनि तपाईँको जुन लिम्पियाधुराको सवालमा राष्ट्रको चाहिँ सारा शक्तिहरू एक भएर तपाईँको चाहिँ नि त्यो राष्ट्रिय जुन नेपालको नक्सा हो नि त्यसलाई चाहिँ सही रूपमा सही ट्र्याकमा ल्याउनलाई नेपाल राष्ट्र सफल भयो। र त्यस्तो उत्साहजनक परिस्थितिमा पुगिसकेको देश अचानक चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरूको षड्यन्त्रले, दबाबले र चलखेलले र नेपालभित्रका चाहिँ गुप्तचरहरू अथवा उनीहरूका दलालहरू, उनीहरूका एजेन्टहरूको खेलले गर्दाखेरि र पार्टीभित्रको अन्तर्विरोधमा कमजोर भएका प्रधानमन्त्रीले जुन प्रकारले एउटा गलत प्रकारको निर्णय लिएको जुन देखिएको छ, यो चाहिँ दुर्भाग्यपूर्ण हो। यसमा उहाँले अझै मौका छ, सच्याउनुपर्छ।
हजुर।
म प्रधानमन्त्रीलाई भन्छु, उहाँ चाहिँ नि अब उहाँलाई तपाईँको चाहिँ नि अहिलेको अवस्थामा विदेशीहरूको दबाबमा पर्न दिनु हुँदैन, सबैले मिलेर सहयोग गर्नुपर्छ र उहाँले चाहिँ पनि आफूलाई सच्याउनुपर्छ र यसरी साम्राज्यवादीहरूको अगाडि आत्मसमर्पण गर्ने काम उहाँले गर्नु हुँदैन, म त्यो भन्छु।
हजुर।
र यदि त्यस्तो भयो, त्यो दुर्भाग्यपूर्ण परिस्थिति आयो भनेपछि देशमा जे पनि हुनसक्छ, देशमा विद्रोह हुनसक्छ, पार्टीभित्र विद्रोह हुनसक्छ। तपाईँले देखिसक्नु भएको छ। अब नेकपा भन्ने पार्टी चाहिँ नि यो यदि नरभाणे आएर चाहिँ तपाईँको नेपालको राष्ट्रिय प्रतिष्ठालाई बुटले कुल्चिने नरभाणे आएर यदि यहाँ उसलाई राष्ट्रपतिद्वारा दर्जानी चिन्ह चाहिँ प्रदान गरिन्छ भने त्यो चाहिँ भयानक ठुलो राष्ट्रघात हुन्छ। त्यसले पार्टी पनि, उनीहरूको नेकपा भन्ने पार्टी पनि रहने छैन र यसको गम्भीर परिणाम हुनेछ।
हजुर।
र यो कुनै अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँ चलखेल गर्दैमा यो चाहिँ कोही मान्छे चाहिँ सदा म शक्तिमा रहिरहन्छु, सदा शासन गरिरहन्छु भन्ने नसोचे हुन्छ।
हजुर, जस्तो नि यो कैदीज्यू, यो हाम्रो चाहिँ अहिले कोरोनाको महामारीको बिचमा जसरी चाहिँ भारतको चाहिँ गुप्तचर विभाग रका चाहिँ प्रमुख आएर प्रधानमन्त्रीजीसित बालुवाटारमा चाहिँ घन्टौँ चाहिँ वार्ता गरेर फर्किनुभयो। नेपालमा र भन्ने संस्था नै चाहिँ जब जब सक्रिय हुन्छ त्यसले चाहिँ धेरै किसिमको चाहिँ नेपालमा उथलपुथलहरू पनि ल्याएको छ। खास गरिकन माओवादी जनयुद्धमा पनि रको संलग्नताका कुराहरू छन् होइन। अब फेरि त्यो सतहमा एकचोटि देखिए जस्तो भयो क्या, यसले चाहिँ के गर्न खोजिरहेछन् भारतीयहरू भन्ने कुरा क्या।
होइन, उनीहरूको केही अस्तित्व छैन। इन्डियनहरूको अन्तर्राष्ट्रिय तपाईँको शक्तिको हिसाबले कुरा गर्दाखेरि उनीहरू चाहिँ नि सिआइएको एजेन्सीको रूपमा काम गर्ने हुन्। यो चाहिँ तपाईँको अमेरिकाकै केही ठुलो चलखेल अन्तर्गत यिनीहरू परिचालित हुन्। इन्डियाको केही हैसियत छैन।
छैन।
इन्डियाले चाहिँ तपाईँले चाहेर केही पनि हुँदैन। इन्डियाको के हैसियत छ? तपाईँ इन्डियाभन्दा चाहिँ न्युक्लियर पावरमा पाकिस्तान माथि छ, चाइनाको त कुरै नगर्नु, चाइना कहाँ छ कहाँ छ।
हजुर।
त्यसै गरी इन्डिया भने के शक्ति हो र त्यो मान्छे?
तर नेपालमा त प्रभाव छ नि, 70 वर्षदेखि हेर्नुहोस् न तपाईँ, उहाँहरूकै चलिरहेको छ नि त यहाँ त।
केही प्रभाव छैन। इन्डियनहरूको केही पनि प्रभाव छैन, नेपालको केही लसार्न सक्दैन। हामीले उनका लागि धेरै काम गरेका छौँ। उनीहरूलाई पाकिस्तानले चाहिँ तपाईँको चाहिँ नि त्यो पटक पटक चाहिँ घुँडा टेकाउँदाखेरि, चाइनाले घुँडा टेकाउँदाखेरि हाम्रो जवानहरूले त्यहाँ नलड्ने हो भने इभन चाहिँ बङ्गलादेशमा पनि तपाईँको इन्डिया त स्वतन्त्र गर्ने पनि तपाईँको गोर्खा राइफलमा विद्रोह नभएको भए स्वतन्त्र हुँदैन थियो। इन्डिया अहिले चाहिँ तपाईँको इन्डियाको सुरक्षा पनि नेपाली गोर्खा राइफलले लड्ने होइन भने सुरक्षा हुँदैन। इन्डियाले के फुर्ती गर्छ? इन्डियाको चाहिँ नि हतियारकै युद्ध गर्ने हो भने पनि 8% बाहेक बाँकी हतियार कामै लाग्ने छैनन् भनेर तपाईँको अमेरिकन पत्रिकाले लेखेको छ। इन्डियाको के हैसियत छ?
14 लाख सेना छ भन्छन् नि त।
14 लाख भएर के हुन्छ र? 14 लाखलाई देख्नु भएन, चाइनिजहरूले गलवानमा दाँत साँत झारेर चाहिँ कि कराते हान्दाखेरि चाहिँ नि त्यहाँ उनीहरूको एउटा कर्नेल पनि खोला हाम फालेर मरेन। उनीहरू के हैसियत छ? 100-150 जना एकैचोटि मुखीले हानेर मारिदिए चाइनिजहरूले, एकजना चाइनिज मरेन। इन्डियनहरूको हालत के छ तपाईँलाई थाहा छैन? तिनीहरूले फुर्ती गर्नुपर्छ।
हजुर।
तिनीहरू भनेका त खालि एउटा चाहिँ तपाईँको कहिले रुसको पिठ्यौँ चढेर कहिले अमेरिकाको पिठ्यौँ चढेर फुर्ती गर्ने हुन्। तिनीहरूको केही हैसियत छैन।
भनेपछि प्रधानमन्त्रीजी चाहिँ अहिले एकदमै घेराबन्दीमा हुनुहुन्छ, उहाँ पनि सच्चिनुपर्छ, नेपाली जनताले पनि उहाँलाई चाहिँ भड्किनु दिनु भएन होइन?
यही हो। र उहाँले चाहिँ नि आफ्नो ट्र्याक छोड्नुभयो भने त्यसको परिणाम उहाँले भोग्नुहुनेछ, नराम्ररी भोग्नु।
हुन्छ हुन्छ, अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणको लागि वरिष्ठ पत्रकार प्रेम कैदीज्यू, यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
ल, जय गोरख।